Hello, welcome back to my channel. के हाल खबर, सन्चै हुनुहुन्छ? मेरो नाम राज हो, म साउदी अरब बस्छु। आज यस्तो दुःखको खबर छ, नराम्रो लागिरहेछ फिल। सानो क्लिप हेर्नुभयो नि हजुरहरूले। 6 वर्ष बसेको कोठा अब छोडेर अर्को रुममा जान लाग्यौँ। सबै रेडी तयारी छ, आज हो कि भोलि हो। कतिपय आधा मान्छेहरू त गइसक्यो हामीहरूसँगै बस्ने साथीहरू, अनि अब आधा चाहिँ आज हो कि भोलि हो कोठा सर्न लागेको। यति माया लाग्छ यहाँ बसेको, के गर्नु यार, कति राम्रो थियो, हामीलाई नै एकदमै सुविधा थियो। खास गरी हामीलाई राखेको थियो लुकाएर नै राखे जस्तो राखेको थियो। It's like cotton हुन्छ नि, माया प्रेमवाला। हाम्रो कम्पनीले चाहिँ तल काम अनि माथि चाहिँ कोठा दिएको थियो। हामीलाई एकदम सजिलो भएको थियो। किनभने हाम्रो इभिनिङ प्लस नाइट ड्युटी हुन्छ। अब हामीहरू इभिनिङमा 12-1 बजेदेखि ड्युटी हुन्छ। 12 बजे उठेर या 12:30 बजे, 1 बजे उठेर भए पनि आँखा साखा धोएर फ्रेस भएर तल जाँदा एकछिनमै पुगिन्थ्यो कि ड्युटीमा। त्यो एकदमै सुविधा थियो, एकदमै राम्रो थियो। अनि रातिमा काम सकेर खुरुक्क माथि आयो, कहिले कहिले 10-15 मिनटको ब्रेक छ भने पनि माथि आइहाल्यो कोठामा, मोबाइल सोबाइल चलायो, कफी सफी खायो अनि गयो। यति रमाइलो थियो, यति रमाइलो भएको थियो अनि सजिलो भएको थियो कि सबैभन्दा। अहिले चाहिँ हामीले लगिरहेछ लगभग 15-20 मिनट टाढा, 15-20 मिनट टाढाको दुरीमा अहिले होस्टेल लिएको छ, त्यही लिएर जान लागेको छ। हामीलाई यति गाह्रो भयो, कहिले गाडी पाउँछ कहिले पाउँदैन। आयो बस राख्ला अहिले, किनभने लाने लग्ने लाने लैजाने बस त चाहियो हामीलाई। पहिला पनि म 15-20 मिनटको दुरीमा होस्टेलमा बस्थेँ, त्यति बेला पनि बसले नै लिएर जाने आउने गरिरहेको थियो। नगर्ने होइन गर्ला, तर हाम्रो टाइम टेबलहरू एकदमै बिग्रिन लाग्यो, बिग्रिन्छ भन्ने डर लागिरहेको छ कि। किनभने हाम्रो इभिनिङ प्लस नाइट ड्युटी, हाम्रो काम नै त्यस्तै छ। मर्निङमा हाम्रो कामै हुँदैन, इभिनिङदेखि लिएर रातिको टाइममा हाम्रो काम सकिने गर्ने हो खासमा। अनि आउने जाने अब मान्छे धेरै हुन्छन् हाम्रो कम्पनीमा, लगभग 1000-1200 जना मान्छे छन्। अनि आउने जाने ल्याउँदा ल्याउँदा चाहिँ टाइम वेस्ट धेरै हुने भयो जस्तो लाग्छ। यति दुःख लाग्छ, त्यही चाहिँ दुःख लाग्छ कि मलाई। अनि सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो रुममा 5जना साथीहरू बस्छौँ। त्यहाँ गएर अब 5जना दिने हो कि 10जना दिने हो, I don't know. तर यो हामीहरूसँगै बस्ने साथीहरूको रमाइलो, सँगै गरेको कार्य, अनि कतै निस्किँदाखेरि बाहिर निस्किँदाखेरि सँगै 5जना निस्किने रमाइलो, बजार मार्केटदेखि लिएर त्यहाँ गएर 10जनाको ग्रुप हुन्छ कि भन्ने सुनिएको छ। अब खानादेखि लिएर एभ्रिथिङ हामीहरूसँगै गरिरहेका थियौँ। मेरो त एउटा यही हो कि कोसिस, हामी 5जना जस्तै यहाँ बसेका थियौँ सँगै साथीभाइ दाजुभाइ भएर, त्यस्तै त्यहाँ पनि गएपछि त्यस्तै दाजुभाइ जस्तै मिलेर बस्न पाऊँ भन्ने एउटा आशा छ। नछुट्टियोस् हाम्रो 5जनाको जोडी भन्ने मनमा लागेको छ र I hope त्यस्तै होस् भगवान् गरे होइन। अब के गर्ने, यहाँदेखि लिएर जाँदा पनि त्यस्तै हो, जानै पर्ने भयो। कम्पनीको रुल अनुसार चल्नु पऱ्यो, कम्पनीले जे भन्यो त्यो गर्नु पऱ्यो। ल्याएको छ कम्पनीले काम गर्नलाई हामीहरूको लागि। फोटो हेर्नुभयो नि, हामीहरू म नेपालदेखि आएको अहिले 6 वर्ष कम्प्लिट भएर 7मा लाग्न लाग्यो। हामीहरू 5जना सँगै काम गर्ने र सँगै रुममा बस्ने, एकअर्कालाई हरेक कुरामा सेयर गर्ने गर्छौँ कि। अनि त्यही एउटा खुसी लाग्छ कि बाहिर आएपछि दाजुभाइ भन्दा पनि साथीभाइहरू कमाइन्छ, माया प्रेम लिएर हाम्रो एकअर्कालाई रेस्पेक्ट छ र यो रेस्पेक्ट माया प्रेम चाहिँ नछुटियोस् भन्ने एउटा छ मनमा। र अब कम्पनीको रुल छ, अब 10जना 5जना राख्न सक्छ, अब हामीले भनेर हुने होइन होइन। अब हामीहरू चाहिँ सबै रेडी भइसकेका छौँ, सबै लुगादेखि लिएर सुटकेसहरू लगेजहरू रेडी गरेर राखेका छौँ। कुन बेला भन्छ अब जाने भनेपछि उठाउने लगेजहरू अनि लिएर जाने। अब लगेज मात्रै छैन, फेरि मेट्रेसदेखि लिएर ब्ल्याङ्केट यति चाहिँ सबै कुराहरू, अनि अलिअलि खतराङ खुटुङ पकाउने भाँडाहरू छ, भाँडाहरू भयो, ग्यास स्टोभ भयो, एभ्रिथिङ सबै कुराहरू लिएर जानुपर्ने भयो। अब कुन दिन भन्छ, हुन त गाडी नै लिन आउँछ, खासमा गाडीमै लिएर जाने हो। माथिदेखि तल झार्न चाहिँ अलिक गाह्रै हुने हो जस्तो लाग्छ, किनभने मेट्रेस मेरो त फेरि एकदमै मोटो मेट्रेस राखेको छु कि, अब मोटो मेट्रेस फोल्ड गर्न पनि नमिल्ने, अब कसरी लिएर जाने हो। अब त्यो दिन अब भोलि या पर्सि I think म हजुरहरूलाई फुल ब्लग देखाउँछु। नयाँ बिल्डिङ गएपछि, नयाँ होस्टेल गएपछि हजुरहरूले चाहिँ एकदमै इन्जोय गर्नुहुन्छ होला। मैले पनि देखेको छैन अझैसम्म। शून्य छ, यहाँबाट लगभग आधा घन्टा लाग्छ अरे अब हिँडेर गयो भने, गाडीमा आयो भने त 5-10 मिनट, I don't know. त्यहाँ वातावरण राम्रो छ अरे, पार्कहरू छ भनेर सुनेछु। मेरो ब्लगहरू अझै राम्रो हुने गर्छ भन्ने आशा छ। हजुरहरूलाई नयाँ नयाँ कुराहरू, नयाँ नयाँ एरियाहरू देखाउँछु। कोठा सार्ने भने अस्ति नै यो लगभग 1 विक अगाडि नै भनेको हो, कोठा सार्ने यता नयाँ होस्टेल लिएछ भनेर। मलाई त पुरै झलझलै नेपालको याद आयो थाहा छ। मेरो साथी थियो एउटा नेपाल कलेज पढ्दाखेरि सँगै साथी, ऊ चाहिँ रुममा बस्थ्यो। अनि त्यसको लागि हामीहरूले एक दिन कोठा सार्ने भन्यो घरबेटी आन्टीले। अब खै उहाँको फ्यामिली मेम्बर कोही आउनु लाग्नुभएको थियो होला, अनि कोठा चाहियो भनेर कोठा सार्नु पऱ्यो भाइ भन्दै, अनि हामीले चाहिँ त्यो साथी र म मिलेर दिनभरि कोठा खोजेको कोरियनपुर एरियामा, अब नेपालगञ्जमा त्यही त हो नि, कोरियनपुर एरिया र बिलासपुर एरियामा दिनभरि खोजेँ, एउटा रुम सिङ्गल कहीँ नपाइएको कि। कि त फ्यामिली चाहियो रे, कि त पुरै उयो नै फ्ल्याटै लिनु पऱ्यो रे, एउटा रुम हामी दिँदैनौँ भने। त्यही कुराहरू याद आयो क्या झलझली पुरा। कोठा सार्ने भने चाहिँ हाम्रो पनि यत्रो सामान छ, यत्रो कुराहरू कसरी लिएर जाने भन्ने एउटा मनमा भइरहेको थियो कि। अनि त्यो साथीको याद आयो, नेपालमा त्यो दिनभरि खोज्दा दिनभरि खोज्दा पनि पाएनौँ। तर 2 दिन 3 दिनपछि चाहिँ कोरियनपुर साइडमा चाहिँ एउटा मारवाडीको घरमा चाहिँ भेटियो एउटा कोठा। एउटा कोठा दिन्छु भने नो प्रब्लम, तर त्यस्तो मेहनत गर्नुपर्छ भन्ने लागिरहेको थियो क्या। तर यहाँ चाहिँ अब होस्टेल हो, होस्टेलमा त जानै पऱ्यो। साथीहरू, आजको ब्लगलाई म यहीँ राख्छु। नयाँ नयाँ कुराहरू एक्सप्लोर गर्नुपर्छ, नयाँ नयाँ कुराहरू सिकाउनुपर्छ, जानेको कुराहरू जान्नुपर्छ होइन। यही मेरो उद्देश्य छ। आजको ब्लगलाई यति नै। Bye bye, take care.